साथीहरू सबैजनालाई नमस्कार अनि शुभ बिहानी। स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी ग्यारेजको अन्तिम दिनको बसाइमा छौँ। सायद आज नै हाम्रो गाडी चाहिँ यहाँबाट सुर्खेत निस्किनेछ। आज ननिस्के चाहिँ भोलि निस्किनेछ। आज चाहिँ कति गते? 30 गते भइसकेको छ, वैशाखको 30 गते। हाम्रो गाडीको काम चाहिँ फिनिसिङको काम अन्तिम अन्तिम चरणमा आइसकेको छ र लगभग आज सकिनेवाला छ। अब एसीको र फिनिसिङको काम, अलिकति स्टिकरको काम बाँकी रहेको छ। हाम्रो चाहिँ सुर्खेतदेखि काठमाडौँको लागि सुर्खेत बुलबुले यातायात प्रणालीद्वारा सञ्चालित बुलबुले स्टार भन्ने स्लिपर गाडी, एकदम सस्पेन्सन गाडी, सोफा सिटवाला, एकदम भिआइपी, एकदम गजबको गाडी चाहिँ मार्केटमा आइरहेको छ। अबको 2-4 दिनबाट चाहिँ हाम्रो गाडी सुर्खेतदेखि काठमाडौँको यात्रा, काठमाडौँदेखि सुर्खेतको यात्राको लागि रेगुलर चल्नेवाला छ। र यहाँनिर त हाम्रो एसीवाला भाइले एसीको काम गरिरहेछ। ए भाइ, के छ खबर?
एकदम बवाल छ।
कुन एसी हो तिमीहरूको?
जेटी एसी, जेटी एसी।
जेट एसीमा के फरक छ त अरूभन्दा?
अरूभन्दा यसको सर्भिस बवाल छ।
हो है?
सर्भिसको कुरै नगर्नु।
हो त?
सर्भिस 24 घन्टे 365 दिन।
पछि हाम्रो बाटोमा केही एसीमा समस्या आयो भने, तिमीहरूको सर्भिसिङ राम्रो भएन भने के गर्ने?
जहाँ एसीको प्रब्लम आयो भने नि, त्यहाँ सर्भिस मिल्छ हजुरको।
ल, साँच्ची हो?
साँच्चै।
पक्का हो?
एकदम।
एसीको नाम के रे?
मेरो नाम नितेश कुमार। एसीको नाम जेटी एसी।
ल ल, गजब एसी हो त।
एक बवाल धमाका।
अरू एसीले चाहिँ अलि तातो फाल्ने, यसले अलि धेरै चिसो फाल्ने हो कि कसो हो?
होइन, यसको चिसो पनि माथिबाट हो, तातो पनि माथिबाट हो।
एसी पनि हिटर पनि माथिबाट सर फाल्ने।
एकैचोटि पुरै बवाल।
ल, बवाल हो। ल, अहिले बवाल बनाएको छ, अब मार्केटमा गएपछि हेर्नुपर्छ है।
मार्केटमा होइन।
प्यासेन्जरले भन्छ कस्तो देख्छ भनेर है, एसी कस्तो छ भनेर।
प्यासेन्जरले भन्नु।
कुरो बुझ्यो?
बुझ्यो, बुझ्यो।
ल हेर्नुहोस् है, गाडीमा काम चाहिँ अब लगभग सबै सबै भइसकेको छ। हेर्नुहोस्, पहिला एकपटक हामी भित्रको हेरौँ। गाडी चारवटा गाडी चाहिँ मार्केटमा छ। चारवटा गाडी आइसकेपछि चाहिँ रेगुलर चल्नेवाला छ। हेर्नुहोस् है, बुलबुले स्टार भनेर यसमा चाहिँ स्टिकर पनि लागिसकेको छ। अब हामी यहाँनिर एउटा हाम्रो सिङ्गल सिट हाल्न बाँकी छ। म तपाईँहरूलाई एकचोटि गएर देखाउँछु है। हेर्नुहोस् है, नातिर यहाँनिर चाहिँ स्लिपर छ अगाडि पनि टक्क लगाएर स्टाफहरूलाई पनि रेस्ट गर्नको लागि भनेर। र सिटहरू हाम्रो यहाँ सिङ्गल सिट चाहिँ आज हाल्छ, रेडी छ। सिटहरू चाहिँ यस्तो छ र हाम्रो प्रत्येक सिटमा तल पनि पुरा चकटी, माथि पनि चाहिँ नि ब्ल्याङ्केट हुन्छ, यो ऱ्याकहरू। अनि हाम्रो चाहिँ ट्याक्क लाएर एसी चाहिँ यहाँ माथिबाट फाल्ने हो क्या, सेन्ट्रल एसी हो, जुन चाहिँ प्यासेन्जरको लागि चाहिँ राम्रो जस्तो चाहिँ मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ भन्नु होला, किनभनेदेखि यहाँबाट एसी फाल्यो भने चाहिँ अब प्यासेन्जर यहाँ बसिरहेको हुन्छ, भ्याट्टै टाउकोमा हान्छ, एकैछिनमा चिसो भएको महसुस हुन्छ, तर एकछिनमा चाहिँ टाउको दुखाउँछ। तर यहाँ माथिबाट फालेको चाहिँ प्यासेन्जरलाई खासै महसुस पनि हुँदैन कहाँबाट चिसो फालिरहेछ, तर गाडीको भित्रको पुरै माहौल चाहिँ चिसो भइराखेको हुन्छ। सो यो सेन्ट्रल एसी चाहिँ यो साइड एसीभन्दा अलिकति महँगो पनि पर्छ र राम्रो पनि हो जस्तो चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो विषयमा चाहिँ कमेन्ट गर्नुहोस्। र हाम्रो चाहिँ दुईवटा मात्रै स्लिपर छ, स्लिपर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। म्याट्रिक्सहरू आइसकेको छ, रेडी भइसकेको छ। अब आज हेरौँ, अर्को यो जेठको महिनामा चाहिँ अलिकति के मलमास समथिङ के छ भन्ने कुरो भएको भएर यही वैशाखकै महिनामा चाहिँ गाडीलाई सञ्चालन गराउने भन्ने चाहिँ हाम्रो टार्गेट छ। हेरौँ कसो हुन्छ। र अब जाऊँ पछाडिपट्टि पनि हेरिदिउँ। आज मैले माइक कोठामै बिर्सेर आएछु क्या, त्यसले गर्दाखेरि चाहिँ एसी भरिँदैछ है ग्यास। अब अलिकति साउन्डहरू डिस्टर्ब आउन सक्छ। हेर्नुहोस् है, ग्यारेज चाहिँ हामी अहिले वीरगन्जमा छौँ, विश्व बडी बिल्डर्समा। यो चाहिँ हाम्रो वायरिङवाला भाइ कहाँ दुगुरिरहेको छ है। चारवटा गाडी छ है, हेर्नुहोस् है। ट्याक्क लगाएर, ए पार्किङ बलिरहेछ, ए पछाडि हेर्नको लागि बालेको रहेछ। गाडीको कलर सो तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् है। ए बुलबुले स्टार देख्नुभयो त, पार्किङहरू बलिरहेछ। व्हिल कभरमा चाहिँ कलर गर्न बाँकी छ। ए सिसाहरू चाहिँ यस्तो छ। ए बल्यो हो। ए पार्किङमा नराख, साइड लाइट र ब्रेक लाइटमा त हाल न, इन्डिकेटर र ब्रेकमा मात्रै। यहाँनिर चाहिँ अगाडिको सिसामा पनि लेखिसक्यो है, हेर्नुहोस् है, बुलबुले देख्नुहोस् है। ए यहाँ पछाडिको सिसा पनि हेरौँ। भाइ के भन्दैछस्?
के गर्नुपर्ने भयो तँलाई? ल भन। हेर सुन, ब्रेक र साइड लाइट दुइटामा बल्ने भन, बिग्रियो भने तेरो जिम्मेवार है। यहाँ भिडियो साक्षी छ फेरि, बुझिस् कि नै? ल अब गर्छ यसले काम। हेर्नुहोस् है, रबिङको काम भइरहेछ टक्क लाएर। आज पोलिस हुँदैछ गाडी चाहिँ, टलक्क टल्किनेवाला छ। सकेसम्म चाहिँ आज बेलुका नै हामी निस्किने भन्ने टार्गेट हो, हेरौँ कसो हुन्छ। ए के छ साथीहरू, यहाँनिर चाहिँ अब गाडी अहिले सरसफाइ गरेर पोछपाछ गरेपछि देखिन्छ। टक्क लाएर एसी फिट हुँदैछ, हेर्नुहोस् है। टक्क लाएर सिसा पनि बन्दवाला सिसा छ, एसी पनि चलाउनु पर्छ। अब मेरो गाडी चाहिँ यही हो है, कर्णाली प्रदेश 00 कति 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 1288 नम्बर। लगाउँ लगाउँ है। वाइफाई तिन तिनवटा सिसी क्यामेरा पनि छ पुरै, एउटा दुईवटा अनि एउटा चाहिँ पछाडि। सिसी क्यामेरादेखि लाएर वाइफाईदेखि लाएर सब कुरा। के गर्नु पर्यो? पेचकस बाबु, पेचकसले। साथीहरू यहाँबाट चाहिँ अब एसी फाल्न सुरु गरिसकेको छ टक्क लाएर, अनि हिटर पनि यहीँबाट नै चल्ने हो। ए काम बढिया गरेछ, पुरा सिसा फुलै छ। ल यार रेस बढ्यो अहिले गाडीको, अनि फेरि काम हानिरहेछ गजब। स्लिपरमा एसी, ल हेर्नुहोस् यहाँ स्लिपरमा पनि यति मजाले एसी हानिरहेछ यार। ल गजब छ नि त। चार्जरदेखि लाएर फ्यानदेखि लाएर लाइटदेखि लाएर सब छ यहाँ, के छैन। यहाँ चाहिँ एलइडी पनि हाल्ने कुरा थियो, हाल्ने भनेर फिक्स नै भइसकेको थियो। यो पछाडि चाहिँ अडेस लाग्ने वाला लाग्छ, अनि एलइडी चाहिँ क्यान्सल गर्न लगाएको। यो अब बाहिर यत्रो ठुलो स्पिकरहरू छ होइन, भित्र चाहिँ नि एलइडीको छुट्टै भिडियो हेर्ने गीत सुन्ने कुरा भएन, त्यसैले गर्दाखेरि अरे पुरा बहुत ठन्डा भइहाल्यो, बहुत मजा आइहाल्यो साथीहरू। साथीहरू काम चाहिँ धमाधम भइरहेछ। आज यहाँबाट निस्किने र भोलि 31 गते अथवा पर्सि 1 गते चाहिँ नि सुर्खेत काठमाडौँ नम्बर खाने भन्ने चाहिँ प्लान भइरहेछ। हेरौँ के कसो हुन्छ। यो गाडीमा चाहिँ यस्तो आँखावाला लाइट पनि लागिसकेको छ। यहाँ वीरगन्जमा अलि भने जस्तो सामानहरू पाइरहेको छैन, लाइटहरू अलि यहाँ हतार पनि भइरहेछ। हेरौँ सबै कुरा भएर जान्छ कि अब काठमाडौँतिर हेटौँडातिर गएर सजाउने भन्ने हुन्छ। अरे बाफरे, बिस्तारै बिस्तारै गर्मी चाहिँ चर्किरहेछ। हेर्नुहोस् है, गाडीको साइड लुक्स पनि यस्तो खालको छ। सिसाहरू खोल्न मिल्ने छ, तर बिचमा टक्क सेन्टरवाला छन्। साथीहरू वीरगन्जको घाम खाने दिन चाहिँ आज लास्ट हुनसक्छ जस्तो लागिरहेछ है मलाई। हेर्नुहोस् टक्क लाएर स्टिकरहरू लागिरहेछ, अझै अझै लाइटहरू पनि आइसकेको छ। अब भ्याइ नभ्याइ भइरहेछ। यहाँ गाडी धेरै छ, पछाडि पूर्व गाडीहरू पनि लागिरहेछ। अनि 8वटा जति गाडी निस्किनु पर्ने भए भएर मिस्त्रीहरूलाई पनि दौडा दौड छ, भागम भाग छ क्या। वाह एक्सिलेटर सिटहरू चाहिँ यस्तो छ है, स्पेसल सिटदेखि लाएर सबै सिट छ। प्रत्येक सिटमा ब्ल्याङ्केट र तल बिछ्याउने चकटी पनि हुन्छ। गाडीभित्र चाहिँ अहिले गर्मी छ है। अब हेरौँ बेलुका निस्किन्छ भने निस्किन्छ, निस्केन भने भोलि बिहान चाहिँ हामी निस्किन्छौँ। बाफ्रे, बेलुकाको 5:30 6 बज्ने बेला भइसक्यो, अझै पनि काम चाहिँ धमाधम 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 भइरहेको छ। ल हेर्नु त, यहाँनिर चाहिँ पूर्वको उदयपुरको दाजुभाइ पनि निस्किँदैछ है। आज दुईवटा गाडी सँगै निस्किने भन्ने कुरा हो। हेरौँ सकेसम्म राति भए पनि, रातिसम्म भए पनि निकाल्ने भन्ने कुराले चाहिँ एकदम लागिरहेछ टोलीहरू होइन। हाम्रो गाडी पनि लगभग अलिअलि काम भइरहेछ। मिस्त्रीहरू दुई चारजना हुन्छ, गाडीहरू यत्रो धेरै छ, छवटा छवटा आठवटा गाडी छ। अनि त्यसैले गर्दाखेरि चाहिँ भ्याइ नभ्याइ भइरहेछ। ए लाग्दिउँ ओ भाइ, अरे बाफ्रे, पर्दा हाल्नु पऱ्यो अब यार। अरे गियर लिभर हेर्नु न। अब यो लास्टको फिनिसिङले अब अलिकति जोड्न बाँकी छ दाइ, छ।
त त्यो सिल्भरमा चार्जर कहाँ छ त? त्यो उसको पछाडि गाडीमा त भएन, त्यहाँ हेरे भित्र।
चार्जर छ दाइ, खोल्नुपर्छ। ल हेर्नुहोस्, बाफ्रे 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 बाफ्रे।
अनि सिल्भरमा होइन एलइडी हाल्ने भनेर मगाएको हाम्रो।
क्यान्सल गरेको नि दाइ, क्यान्सल गरेको।
एलइडी नराखेको खै त चार्जर।
पर्दा पनि आइसकेको छ है। र यहाँनिर हेरौँ है, बुलबुले एसी गाडी चाहिँ के कस्तो बनेको छ, तपाईँहरूको सल्लाह सुझावको प्रतीक्षामा चाहिँ हामी छौँ। र आजको दिन चाहिँ लास्टै धेरै गर्मी पनि खाइयो। ए घरि लाइट लिन जाऊ, यो लिन जाऊ, दौडधुप यहाँ त्यो धेरै भइसक्यो। र बेलुका हुँला अब हेरौँ, सबै गाडी आज निकाल्ने भनेर दुईवटा चेसिस बाहिर नयाँ आइसकेको छ होइन। अब बेलुका रातिसम्म हामी निस्किन नि सक्छौँ होइन, नभए रातिसम्म पनि भ्याइएन भने भोलि बिहान मजाले फ्रेसमा हिँड्ने कि भन्ने पनि हुनसक्छ होइन। के हुन्छ त्यो चाहिँ हामी अर्को भिडियोमा अपडेट गर्नेछौँ। अहिलेलाई चाहिँ बेलुका भइसक्यो, सो भिडियो एडिट गरेर फेरि अपलोड पनि गर्न छ मलाई। सो अहिलेलाई चाहिँ म छुट्टिन्छु यार, एकदम थकाइ लागेछ होइन। अब हाम्रो बुलबुले स्टार भनेको चारवटा गाडी एकदमै राम्रो होइन। अब सबैलाई आफूले गर्ने काम आफ्नो गाडी त सबैलाई राम्रो नै लाग्छ, तर अब मलाई मात्र राम्रो लागेको हो कि तपाईँहरूलाई पनि राम्रो लागेको हो यो हाम्रो गाडी चाहिँ बुलबुले स्टार? सो एकपटक चाहिँ कमेन्ट गरिदिनु होला। अब सिटहरू यस्तै छ, अहिले अझ फोहोर छ, उहाँ गइसकेपछि टक्क पोछेर टलक्क टल्काएर ब्ल्याङ्केट चकटी बिछाएपछि झनै गजब देखिनेवाला छ। सो अब अहिलेसम्मको हेर्दामा चाहिँ तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ म छुट्टिन्छु। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।